तत्कालीन नेकपा एमाले विभाजनपछि माधव नेपाल चर्चाको शिखरमा रहे। ठूलो राजनीतिक जोखिम मोलेर माधव नेपालले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि बनाइदिए, तर त्यसपछिका उनका दिन सुखद रहन सकेनन्। ठूलो दुःख मेहनत गरेको पार्टी फुटाउनु मात्र नभएर माधवलाई नयाँ पार्टी स्थापित गराउने चुनौती पनि उत्तिकै पेचिलो थियो, जुन कुरामा उनी सफल हुन सकेनन्। त्यसपछि धेरै नेताहरू नेकपा एस छाडेर एमालेमा फर्किसकेका छन्। केहीले पार्टी छाडेर एमालेमा मिसिने प्रयत्न गरिरहेका छन्। यस्तो स्थितिमा पनि पार्टी बनाउने गरी माधव नेपालले एकताबद्ध बनाएर जाने काममा सफलता हासिल गर्न सकेको देखिन्न। नेताहरूका बैचेनीपूर्ण टिप्पणी र आक्रोश भरिएका कुण्ठाहरू भने पोखिने गरेका छन्।
नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
घनश्यामले यस्तो जिकिर लिने मात्रै गरेका छैनन्, महासचिवको जिम्मेवारी भन्दा टिप्पणीमै धेरै समय खर्चिएका छन्। यो आरोप नेकपा यसभित्रै चर्को रूपमा देखिन्छ। यता नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डे पनि नेकपा यस बन्ने प्रक्रियामा रहेको भन्दै भनिरहेका छन्, एमालेमा जान चाहनेहरूले बाटो तताए हुन्छ, हामी पार्टी बनाएरै छाड्छौँ, यो त्यो नाममा एकता वा अन्य विषय हुन्न। गएको निर्वाचनमा नेकपा यस राष्ट्रिय पार्टी बन्न सकेन। अझ पूर्व प्रधानमन्त्री झलनाथ खनालले त निर्वाचन समेत हारे। उनी अदालत गए पनि उनको पक्षमा फैसला आएन। अहिले भनिरहेका छन् सबै कुरा निर्वाचन मात्र होइन, अहिले संविधानको धारा 3 लाई स्वीकार गर्दैनौँ, तर निर्वाचनमा हाम्रा प्रतिनिधिलाई धेरै जिताए राम्रो काम गर्न सकिन्छ।
चुनाव आउलान् ती कार्यनीतिक कुराहरू, चुनाव नै हाम्रो लक्ष्य हुँदैन कमरेडहरू, तर चुनावमा हामीले बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामी यो नौटङ्की सरकारको भण्डाफोड गर्न सक्छौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्छौँ।
विरोधाभासमा फँसेका झलनाथ राजनीतिक संकटमा रुमलिएकोमा शङ्का छैन। यता अध्यक्ष माधव नेपाल पनि आफ्नो पार्टीलाई जनमतको कमी नभएको भन्न थालेका छन्। माधवले भनेका छन्, जनताको मतको कमी छैन, जता गए उतै धेरै मान्छे देख्छु।
आदिवासी जनजातिको मात्रै पनि भोट, अझै म भन्छु हाम्रा साथीहरू हजार लाखौँको सङ्ख्यामा सहकारी सङ्गठनमा आबद्ध छन्, एनजिओ आइएनजिओमा संलग्न छन्। तिनीहरूको लाखौँ भोट यो पार्टीमा ल्याउनका लागि लागेको भए राष्ट्रिय पार्टी बन्नु कुनै गाह्रो थिएन।
राजनीतिक धरातलमा रहन नसक्दा संकट पैदा भए पनि नेताहरूले आफैलाई केन्द्रमा राख्दै मपाइत्व कायम गराउने ध्यान राख्ने गरेको देखिन्छ। एमाले विभाजन गराएपछि देउवालाई प्रधानमन्त्री बनाउन अहम भूमिका खेलेका माधवले न पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सके, न देउवा प्रचण्ड र आफूबीच प्रधानमन्त्री पाउने भन्दै भएको सहमतिको कार्यान्वयनको बाटो नै। यस्ता विविध विषयले नेकपा यसभित्रको रोचक दृश्य पछिल्लो समय अभिव्यक्ति मार्फत सार्वजनिक हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।